हेलो सबैजनालाई नमस्ते भन्न चाहन्छु हैन। अब किनभने लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ हैन। देशमा सुशासन कायम छ भन्छ, सुशासनको नाममा कुशासन भइरहेको छ। तपाईहरु जनताहरू अलिकता सचेत रहनु होला हैन। अब आउने निर्वाचन अब यो कार्तिकमा पनि चुनाव हुँदैछ हैन। हाम्रो यो चुनाव हुँदैछ, रूपमा चुनाव हुँदैछ हैन। अब राम्रो नेतृत्व छानेर त्यहाँको अब 80 देखि 90 हजार मतदाता रहेछ, उनीहरूले चाहिँ राम्रो मान्छे छानेर पठाउनु होला हैन। एउटा सदनमा राम्रो मान्छे छानेर पठाउनु होला क्या, चाहे जुनै पार्टीको होस् चाहे जुनै दलको होस्, राम्रो अलिकता सदनमा छिरेर टक्क कानुनसँग कसरी कानुन कसरी बनाउनु पर्छ भन्ने धारणा भएको मान्छे चाहिँ सदनमा छिराउनु होला क्या। त्यो भयो भने चाहिँ अलिकता देशमा आफ्नो क्षेत्रमा को आवाजहरू चाहिँ बुलन्दार गर्न सकोस् के, बुलन्दार गर्न सकोस्, आफ्नो क्षेत्रको समस्या के हो, समस्याको समाधानको हल गर्नु सकोस् हैन। हरेक कुराको आवाजहरू उठाउन सकोस्। हाम्रो यी जुनै पार्टीको भए पनि राम्रो मान्छेलाई चाहिँ चुन्नुहोस् के। अब 2-3 महिनापछि चुनाव हुँदैछ अरे, राम्रो मान्छे चुन्नु होला त्यो ठाउँको मान्छेले। अब किनभने चाहे जुनै दलको होस् राम्रो नेता चुन्नु होला क्या। अब राम्रो होइन, सक्षम जोस जाँगर भएको अलिकता शिक्षित वर्गको मान्छेलाई चाहिँ पठाउनु होला क्या। अब पनि यही भाषण ठोक्ने नेताहरू चाहिँ पठाएर चाहिँ तपाईँहरूको केही पनि हुँदैन होइन। भाषण मात्रै सुनाउने नेताहरू चाहिँ केही हुँदैन। हेर्नुहोस्, यिनीहरू लोकतन्त्र भन्ने लुटतन्त्र गर्ने, जनता लुट्ने काम भइरहेको छ, खुल्लम खुल्लम लुटतन्त्र भइरहेछ। अस्ति हेर्नुहोस्, एउटा कानुन पास गर्नुको लागि समितिले पास गरेर पठाए पनि तपाईँहरूले छर्लङ्ग देख्नुभएको छ, सभापतिले कृत्य गरे र भनेको छ। त्यो उसको सेटिङमा मात्रै होइन नि त, तपाईँको हरेक सेटिङ माथिदेखि तलसम्म नभएसम्म उसले मात्रै गर्नु सकिँदैन नि त। ती भनेको यी पुरानै टाउकेहरू हो, ठुलो दलकै नेताहरूको सेटिङमा भइरहेको हो नि त, सेटिङमा भइरहेको छ। त्यो चाहिँ जनताले कसरी बुझ्नुपर्छ भने जनताले मूल्याङ्कन गर्ने दिनहरू आउँदैछ। अब 84 पनि आउने बेला भयो होइन। तपाईँहरूले पनि अलिकति सचेत रहेर काम अगाडि बढ्नु होला होइन। जुनै पनि ठाउँको पनि राम्रो मान्छेहरू चुन्नु, राम्रो भविष्य खोज्नेपट्टि लाग्नु होला के। किनभने देश बिग्रेर गइसक्यो। हेर्नुहोस्, कानुन बनाउँछ, अब सबै कर्मचारीलाई दोष लाउने अनि आफू चोखिने काम गर्ने गर्छन् मन्त्रीहरू होइन। त्यो कर्मचारीको मात्रै दोष, कर्मचारीले मात्रै गर्नु सक्ने काम त होइन नि त। तलदेखि माथिसम्म सेटिङमा काम गर्छ अनि एउटा कुरा मिल्दैन अनि कर्मचारीलाई मात्रै डाम्ने काम भइरहेको छ, आफू पन्छिने होइन। अनि छानबिन गर्नु खोज्यो भने छानबिन समिति बनाउनुलाई डराउने, छानबिन समिति बनायो भने आफू नै फस्छ भनेर उसलाई देखाइदिने, कर्मचारीलाई देखाइदिने, आफू छुट्ने काम, आफू जोगिने काम गर्ने। अनि यो त खुल्लम खुल्लम तपाईँको लुटतन्त्र नभएर के हुन्छ? यो लोकतन्त्र होइन, लुटतन्त्र हो। लुटतन्त्रको अन्त्य गर्नुपर्छ।
अब तपाईँहरू कुना कुनाबाट जाग्नु होला, जता जुनै ठाउँबाट भए पनि राम्रो उम्मेदवार छान्नु, राम्रो काम गर्ने, राम्रो नेतृत्व भएको मान्छेहरूलाई जिताएर पठायो भने त्यो ठाउँको समस्याहरू अलिकता आवाज उठाउन सक्ने, सदनमा गएर आवाज उठाउन सक्ने, बुलन्दार गर्न सक्ने, कानुन बनाउन सक्ने, हरेक कुरामा क्षमतावान भएको मान्छेहरूलाई पठाउनु क्या। त्यो भयो भने चाहिँ अलिकता राम्रो हुन्छ होइन। त्यो भएन भने केही पनि हुँदैन क्या, देशमा केही पनि हुँदैन, देश त नि डुबेर गइसक्यो। अनि त्यही भएर यही हो, अब चुनाव नजिक नजिक आउँदैछ, त्यही भएर राम्रो नेतृत्व छान्नु होला भन्न चाहन्छन्। यही त हो, यही कुराहरू भन्न चाहन्छन्। सबैलाई नमस्ते। मेरो ब्लग भिडियोमा यसो अब मन पर्यो भने लाइक गरिदिनु होला, अब मन परेन भने नगर्नु होला भन्न चाहन्छन्। हस् त, धन्यवाद सबैलाई, नमस्कार।